यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636 011 490 102।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी झैँ आज पनि उपस्थित भइसकेका छौँ हामी गुड मर्निङ टुडेको साथमा। गुड मर्निङ टुडेमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। एउटा फुलले हजारौंलाई सुगन्ध दिन सक्छ भने एउटा मानिसले हजारौं मानिसलाई किन खुसी पार्न सकिँदैन? आफू मात्रै रमाउने, खुसी रहने, आफ्ना लागि मात्रै गर्न खोज्ने मानवको धर्म होइन। आफूले पाएको अमूल्य जीवनको कर्तव्य बुझी अरूलाई खुसी दिनु, सहारा दिनु, न्याय दिनु र जीवनको बाटो देखाइदिनु मानवको धर्म हो। यस्तै बेबारिसे भई जीवन र मृत्युको दोसाधमा रहेका मानवहरूलाई जीवनको बाटो देखाइरहेको छ माया घर नेपालले। आज हामी यसै विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ माया घर नेपालका अध्यक्ष सुभद्रा प्याकुरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम कार्यक्रममा। नमस्कार, बसौँ न।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ म्याम?
एकदम ठिक छ।
चिया लिउँ न त, लिने गर्नु भएको छ म्याम?
चिया लिने गरेको छ।
कतिको व्यस्तता छ म्याम अहिले पछिल्लो समय?
ठिकै छ, चलिरहेछ जीवन।
हजुर हजुर
व्यस्त त अब कस्तो हुन्छ भने मान्छे जन्मेपछि मृत्यु हुन्जेलसम्म जहिले हतार हुन्छ, जहिले व्यस्त हुन्छ, के को लागि व्यस्त भनेर चाहिँ अलिक समय सोच्न पनि भ्याएको हुँदैन मान्छे, होइन?
हजुर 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 हजुर
त्यसो गर्दा गर्दै जिन्दगी जान्छ।
हजुर। केमा व्यस्त हुनुहुन्छ? यही माया घर नेपालकै काममा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ माया घर नेपालकै काममा व्यस्त धेरैजसो। अब 90% चाहिँ अहिले मेरो पछिल्लो समय माया घर नेपाल, अनि 10% मात्रै अरू अरू आफ्नो जुन छ नि, आफ्नो फ्याकल्टी जुन थियो पहिला, त्यो फ्याकल्टीलाई अलिकति 10% मात्रै हेर्न पाएको छु।
हजुर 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 हजुर
घरलाई त मैले समय दिन सकेको छैन। अब घर त छ, मेरो घर छ भन्ने मात्रै हो, तर अहिले जुन 24 घन्टाको समयमा जति मैले दिनु पर्थ्यो त्यो चाहिँ जे होस् म्यानेज चाहिँ गरेको छ, होइन?
हजुर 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 हजुर
तर जे होस् समय चाहिँ अहिले पछिल्लो समय 90% नै संस्थालाई नै छ।
हजुर। अब विशेष त अझ महिलालाई समय व्यवस्थापनको लागि अझ चुनौती हुन्छ, घर परिवारलाई दिनुपर्ने, अब अलि ऊ भइसकेपछि त बालबच्चालाई समय दिनुपर्ने, छोराछोरीलाई समय दिनुपर्ने, आफ्ना इच्छा आवश्यकता परिपूर्तिमा चाहिँ ध्यान दिनुपर्ने, त्योसँगै आफ्नो दायित्व पुरा गर्नुपर्ने, यस्ता किसिमका विभिन्न काम गर्दा अलि समयको व्यवस्थापन गर्न चुनौती हुन्छ।
हजुर हजुर, छोराछोरी हुन्छ। हजुर, चुनौती धेरै हुन्छ, होइन? अब त्यो चुनौतीलाई चाहिँ कहिलेकाहीँ भन्नुहुन्छ मलाई पनि साथीहरूले, कसरी यसलाई समायोजन गर्नुभएको छ भनेर भन्नुहुन्छ, होइन?
हजुर
त्यो समायोजन भन्ने शब्द चाहिँ त्यो बाहिर बोल्दाखेरि जति हुन्छ, भित्र त्यसलाई भन्दाखेरि यहाँ कहाँदेखि दुख्छ, कहिले कहिले पोल्छ, कहिले गर्व लाग्छ, होइन?
हजुर हजुर हजुर
अनि त्यस्तो छ। चुनौती धेरै हुन्छ, जस्तो बिहानको समय, बेलुकाको समय, होइन, रातिको समय, अब यो 2-4 दिन बाहिर हिँड्दाखेरिको समय।
हजुर। कसरी समय व्यवस्थापन गरिरहनु भएको छ त? जस्तो बिहानीको सुरुवात चाहिँ कसरी गर्नुहुन्छ, त्यसपछि कसरी काम? हजुर
बिहानीको सुरुवात चाहिँ मेरो एकदमै नर्मल, एकदम फर्मल है।
हजुर
टक्क बिहान उठेर परिवारसँगै, होइन, परिवारसँगै तातो पानी खाँदै, छोराछोरीहरू एकजना स्कुल, छोरा स्कुल जान्छ, अनि अर्को पाहुना आउनेहरू यसो भेटघाट गर्नेहरू, होइन?
हजुर हजुर
अनि घरको हामी दुईजना श्रीमान श्रीमती बस्ने, तातो पानी पिउँदै सुरु हुन्छ।
हजुर
त्यस पछाडि अनि अब फेरि एकछिन पछाडि आधी घन्टा एक घन्टा पछाडि अनि फोन आउन सुरु गर्छ, जान सुरु गर्छ, कसको कहाँ के भएको छ, आज के भएको छ भन्ने हुन्छ।
हजुर हजुर हजुर
अनि त्यो जुन 1 घन्टा 1.5 घन्टाको समय चाहिँ एकदम के अरे ऊ हुन्छ कि एकदम खुसीले बितेको हुन्छ। त्यही बितेको समयमा खाना बनाउनु पर्ने, के गर्नुपर्ने, तयार गर्नुपर्ने, यसो हामी आफूसँग परिवारसँग भएका साथीहरू सहयोगीहरू त्यतिखेर आउने, सहयोग गर्ने, के गर्ने गर्दा गर्दै रमाइलो तरिकाले बित्छ बिहानको समय।
हजुर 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 हजुर। म्याम, अब अहिले भनौँ न धेरै समय, सबै समय सामाजिक सेवामा समर्पित गरिरहँदा सामाजिक सेवाको भाव चाहिँ कसरी जाग्यो? या सानैदेखि समाजको सेवा गर्छु भन्ने सोच थियो, या भनौँ न केही काम गरिरहँदा यहाँ चाहिँ अब समाज सेवा गर्नुपर्छ भन्ने सोच आयो?
मलाई सोच आएको चाहिँ कस्तो भने हामी सामाजिक प्राणी हौँ भनेर मैले पढेको, नैतिक शिक्षामा पनि पढेको, सामाजिक शिक्षामा पनि पढेको, होइन?
हजुर
त्यो पढेको विषय चाहिँ कहिले गएर युज हुन्छ त भन्ने क्रममा चाहिँ म ठ्याक्कै एसएलसी दिइसके पछाडिको समय चाहिँ मैले त्यो समाजमा मैले योगदान गर्न पुगेँ।
हजुर
त्यो समाजले चाहिँ यो बाहिरी संसार, लेखाइ पढाइ अनि सरसफाइ हरेक कुराबाट वञ्चित भएको परिवारमा पुगेँ क्या, ठ्याक्कै आफ्नै गाउँमा आफ्नै ठाउँमा होइन त, सुनसरी जिल्लाको चाहिँ मुसहर बस्तीमा म सुनसरी जिल्लामै जन्मेको र त्यो समाजमा मैले जुन त्यो एउटा समय दिन पाएँ, त्यो समय दिन पाउँदाखेरि समाज चाहिँ त्यहाँ रहेछ, ओरिजिनल समाज होइन।
हजुर। हजुर हजुर। यहाँ जन्मिनु भएको पनि सुनसरी जिल्लामै? हजुर हजुर। हजुर।
हामीले पढेको, मैले पढेको समाज पर पितृसत्तादेखि लिएर चाहिँ ढुङ्गे युगदेखि लिएर आइसके पछाडि म 21औँ शताब्दीको अवस्थामा चाहिँ मैले देखेको समाज त त्यहाँ रहेछ। अहिले म स्कुल पढ्दैछु, म त कलेज पढ्ने भइसकेँ, तर स्कुल जान नपाएका बालबच्चाहरू अझै पनि तिनीहरू छन्, मेरै घर छेउमा रहेछन् होइन।
हजुर।
अब त्यस पछाडि उहाँहरूसँग मैले 20 महिना बिताएँ। 20 महिना बिताइसकेपछि यस्तो ढङ्गले बिताएँ कि एउटालाई 10 महिना तालिम मैले पढाएको आधारमा एकैपल्ट 5 कक्षामा नाम लेखाउन सफल भएँ क्या म त्यतिखेर।
हजुर। हजुर।
त्यो 5 कक्षामा नाम लेख्न सफल भएँ कि अहिले जनप्रतिनिधि भएको छिन् त्यही ठाउँमा।
हजुर।
अनि त्यो समाजमा गइसके पछाडि चाहिँ त्यस पछाडि मलाई त्यो समाजले छोयो।
हजुर।
अनि सञ्चार क्षेत्र अनि सामाजिक क्षेत्र हुँदै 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 गरिरहँदाखेरि चाहिँ माया घर भनेर ठ्याक्कै 74 सालसम्मको अवधिमा खोज्दै खोज्दै जाँदाखेरि माया घरसँग पुग्यो होइन।
हजुर हजुर। हजुर।
माया घर त्यसरी चाहिँ सडकमा भएका अलपत्र परेका बेबारिसे, म चाहिँ त्यो समाजमा पुगिसके पछाडि साँच्चै मानवता त यहाँ रहेछ, मानवताकोसँग काम गर्नुपर्ने।
हजुर।
अनि मैले भागवत पुराणहरू पनि सुन्थेँ, वेदहरू पनि पढ्थेँ।
हजुर।
वेद पढ्नु हुँदैन भनेर, महिलाहरूले वेद पढ्नु हुँदैन भनेर भन्नुहुन्थ्यो होइन पहिला पहिला।
हजुर।
किन पढ्नु हुँदैन भनेको होला, म चाहिँ किन नभनेको होला भनेर पढ्थेँ। वेदमा सत्य कुरा रहेछ नि त, सत्य कुरा थाहा पाउँछन् महिलाले भनेर रहेछ क्या, सत्य कुरा राम्रो कुरा थाहा पाउँछन् भनेर पो रहेछ त, वेदमा त यस्तो राम्रो राम्रो ज्ञानका कुराहरू रहेछन् भनेर वेद पढ्ने जुन जुन हुँदैन त्यो त नहुने नहुने गर्न मन लाग्थ्यो क्या मलाई चाहिँ।
हजुर। हजुर, राम्रो कुरा। हजुर।
अनि त्यो लाग्थ्यो। अनि अब त्यो चाहिँ सडकमा भएका अलपत्र परेकाहरू चाहिँ यिनीहरू बौला हुन्, पागल हुन्, यिनीहरूको केही छैन, यिनीहरूको घर पनि छैन, यी मान्छे नै होइनन् जस्तो गनिने है।
हजुर।
फोहोरहरूका सरसफाइका अभियानहरू हुन्थे, ठुल्ठुला अभियानहरू हुन्थे सरसफाइ गर्नको लागि, प्रहरी अगाडि, ट्राफिक अगाडि, पछाडि बिचमा नगरपालिकाका हाकिम साहबहरू अनि हामी सामाजिक अभियन्ताहरू ग्लोभ्स लगाउने, मास्क लगाउने, फोटो खिच्ने।
हजुर।
तर त्यही फोहोर उठाइरहेको, त्यही फोहोर खाइरहेको मान्छे होइन, त्यो पनि एउटा मान्छे हो, हामी जस्तै बुवाआमाबाट जन्मेको होला।
हजुर।
उसको मानसिक समस्या के कारणले भयो त? फोहोरमा किन टिपिरहेछ, त्यो फोहोरमा किन लटीपट्टि गरिरहेछ, त्यही फोहोरमा सुतिरहेछ एउटा मान्छे होइन। त्यहाँ एउटी महिला पनि छ, गर्भवती महिला पनि त्यहीँ छ, 70 वर्षको आमा पनि त्यहीँ हुनुहुन्छ, 5 वर्षको बालक पनि चुरोट खाइरहेको छ त्यहीँ बसेर होइन, त्यही प्लास्टिक टिपिरहेछ, बोतल टिपिरहेछ।
हजुर। हजुर।
अनि त्यो फोहोर उठाउने तर फोहोर खाने मान्छे नउठाउने समाजमै रहेछु म पनि भनेर।
हजुर।
अनि त्यस पछाडि अब एउटा टिम बनाएर अनि त्यो फोहोर उठाउने, अनि ती फोहोर खाएर कसैले फाल्छ कि कसैले थुक्छ कि भनेर, कसैले दिन्छ कि भनेर सडकमा यत्र तत्र छरिएर बसेका आमाहरूलाई, कतिले त माग्न आई भनेर तातो पानी खनाएका खुइलेका ती आमाहरू होइन, उहाँहरूको त्यो त्यस्तो अवस्था भएका आमाहरूलाई पनि चाहिँ उद्धार गर्नुपर्छ, माया गर्नुपर्छ।
हजुर। हजुर।
किन मान्छे सडकमा पुग्छ त भन्दाखेरि माया नपाएर होइन।
हजुर।
हामीलाई पनि घर परिवारबाट सानो अलिकति सानो समस्या भयो भने त सबै छोडेर हिँड्नु जस्तो लाग्छ भने उहाँहरूको त परिवार हुनुहुन्न, आमा हुनुहुन्न, बुवा हुनुहुन्न, छोराले पनि माया गरेन, बुहारीले माया गरेनन्, बुहारी थिएनन् अथवा केही थिएन।
हजुर। हजुर।
अनि केही नभएपछि मान्छे कहाँ जाने त भन्दा त्यही सडक त आफ्नो भनेर जान्छ भनेर हामीले चाहिँ त्यस पछाडि
हजुर। हजुर। अब भनौँ न, धेरैलाई नयाँ जीवन दिनुभयो, धेरैलाई जीवनको बाटो देखाइआउनु भयो सामाजिक काम मार्फत। यो सामाजिक कार्य गरिरहँदा मिल्ने खास सन्तुष्टि र प्रेरित गर्ने चाहिँ के हो?
मिल्ने सन्तुष्टि चाहिँ कस्तो भने हिजोसम्म त्यो सडकमा बसेको मानव होइन, म घरमा बसेर खाना खाएर चाडबाड मनाइरहेको छु, तिज मनाइरहेको छु, दसैँ मनाइरहेको छु, तर त्यो सडकमा बसेर चाहिँ गर्भवती भएको महिला, उसको पेटमा बच्चा कसको छ थाहा नभएको त्यो सेन्सलेस भएको मानव चाहिँ नर्मल भएर आमा भनेर अँगालो मार्छ नि, त्यहाँभन्दा खुसीहरू केही पनि हुँदैन।
हजुर। हजुर हजुर।
एउटा 70 वर्षको आमाले तपाईँ त मेरो आमा हो, भगवान् हो भनेर जब आमाले आँसु झार्दै मलाई यसरी सुमसुम्याउनुहुन्छ होइन, अनि एउटी हिजोसम्म सडकमा बसेकी सबैले फालिएकी, अनि नाम पिङ्की होला अथवा के होला, विभिन्न नामले उपनामले उ गरेकी, सबैले यो त फोहोरी हो, यसको छेउमा जानु हुँदैन भनेर पर पर भयो कि त्यो नानीले आएर मलाई आमा भन्दै यसरी माया गर्छिन् मसँग, आमा तपाईँसँग म घुम्न जान्छु, म तपाईँलाई माया गर्छु होइन, तपाईँ त मेरो आमा हो भनेर भन्दाखेरि त्यो आमा भन्ने शब्द नि, शब्द चाहिँ कोखबाटै बच्चा जन्माउनुपर्छ भनेर रहन्छ कि मुटुबाट जन्मेका बच्चाहरू पनि आफ्नो छोराछोरी जस्तै हुँदो रहेछ।
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर।
र त्यो उहाँले भनेको शब्द नै सबैभन्दा ठुलो आनन्द सन्तुष्टिको कुरा हो, प्रेरित गर्ने स्रोतै त्यही हो सबैभन्दा।
हजुर। प्रेरित गर्ने स्रोत पनि त्यही हो। हजुर हजुर। अझ बढी भनौँ न सामाजिक कार्यमा अझ बढी सक्रिय पार्छ त्यो चिजले चाहिँ।
एकदमै त्यो चिजले पार्छ। र अरू त्यो चिजले के गर्दो रहेछ भन्दाखेरि नेगेटिभ कुराहरू पनि हुन्छ नि, त्यो नेगेटिभ कुराहरूको प्रवाहै राख्दैन।
हजुर।
त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अटोमेटिक त्यो अदृश्य शक्तिको प्राप्त भएको हुन्छ।
हजुर।
र सत्कर्म गरिसकेपछि सत्य मार्गमा हिँडिसके पछाडि असत्यहरू त्यत्तिकै त्यहाँ आउँदा आउँदै लड्दा लड्दै फेल खाइहाल्छन् कि त्यो चाहिँ हुँदो रहेछ।
हजुर। हजुर। थोरै अर्को कुरा पनि सोध्न चाहेँ म्याम, जस्तो अब मैले समाजको सेवा गर्नुपर्छ, भनौँ न अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिन मैले भूमिका खेल्नुपर्छ र विभिन्न भनौँ न हाम्रो धर्म हो सेवा गर्ने भन्ने त सबैले बुझेको हुन्छ। कुनै न कुनै तरिकाबाट सेवा गर्न पनि सकिन्छ, तर सबैले गर्न सक्दैनन्।
हजुर,
खास के रहेछ यस्तो यो चिज चाहिँ?
कस्तो हुन्छ भने म चाहिँ अलिकति अध्यात्ममा पनि विश्वास राख्ने भएकोले कसैको चाहिँ लेखेरै आएको हुन्छ भनेरै भन्नुहुन्छ र कसैको चाहिँ लेखेर आए पनि एउटा बुझाइ हुन्छ नि, मान्छेको जीवन के हो त भन्दाखेरि जन्मेपछि मृत्यु अवश्य सत्य हो होइन, त्यो बिचमा गराउनुपर्ने मानव सेवा नै माधव सेवा हो भन्ने पनि भनिन्छ।
हजुर। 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 हजुर।
लक्ष्मीप्रसाद देवकोटाको फर्क फर्काई जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ हो, त्यो पढेको कुरा।
हजुर।
अनि श्रीमद् भागवत, अब त्यो श्रीमद् भागवत त सबैले सुन्नुहुन्छ, विद्वान विद्वान पण्डितहरू हुनुहुन्छ अहिले होइन।
हजुर। हजुर।
अनि भन्नुहुन्छ श्रीमद् भागवतको सार पनि के रहेछ त भन्दाखेरि परोपकार पुण्याय पापाय परपीडनम।
हजुर।
अब त्यो सबै मिलेर चाहिँ त्यो कर्म गर्नुपर्छ भनेर भनिरहेको छ।
हजुर।
र सबै फेरि सेवामा मात्रै लागेर गऱ्यो भने पनि बिजनेस गर्ने पनि चाहियो नि त, फेरि मान्छे त बिजनेस गर्ने पनि चाहियो, पत्रकारिता गर्ने पनि चाहियो, अर्को त गर्ने पनि चाहियो, सबै खालको चाहियो।
हजुर। हजुर।
तर त्यो गर्नको लागि चाहिँ के हुँदो रहेछ भने कसै कसैलाई चाहिँ लेखेरै आएको अनि भोगेर आएको पनि हुँदो रहेछ कतिपय।
हजुर। हजुर। हजुर।
अब एउटा दाउरा घाँस गर्दै अनि त्यो मुसर समुदायका के अरे बालबालिकासँग रमाउँदै घाँस काट्दै होइन, उहाँहरूकै भाषासँग बोल्दै उहाँहरू जस्तै भइदिँदै हिँडिसकेको मान्छेले त्योभन्दा माथि म यहाँभन्दा माथि पुग्छु भन्ने देखिँदो रहेछ।
हजुर। हजुर। हजुर।
फेरि गौतम बुद्धले एउटा वृद्ध भएकोलाई पनि देख्नुभयो, मृत्यु भएकोलाई पनि देख्नुभयो होइन, भर्खर जन्मेको बालकलाई पनि देख्नुभयो, अनि ज्ञान आयो। त्यो गौतम बुद्धको कुरा सिकिसकेपछि त हामीलाई पनि ज्ञान आउनु पऱ्यो नि त होइन।
हजुर। हजुर।
हामी पनि अवश्य बिचमा जान्छौँ र गरिने कर्मलाई चाहिँ पहिला आफ्नो पेसालाई प्राथमिकता दिने, आफूले गरेको कामको बचेको समय चाहिँ समाजलाई दिनुपर्छ, केही न केही गरेर जानुपर्छ, फल आउँछ भनेर होइन, कर्म चाहिँ गर्नुपर्छ।
हजुर। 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 अब यहाँको बाल्यकाल चाहिँ कसरी रह्यो म्याम? अब भनौँ न छोरी मान्छेलाई पढ्न त्यसपछि समाजको सेवा गर्न अलिक चुनौती होला। यहाँको बाल्यकाल चाहिँ कसरी रह्यो? पढ्न सहज असहज, त्यसपछि अब यहाँले अब विभिन्न क्षेत्रमा काम पनि गर्नुभयो, कस्तो रह्यो यहाँको?
बाल्यकाल चाहिँ कस्तो भयो भने अहिले बरु म एकदम उसमा छु होइन। बाल्यकाल चाहिँ कस्तो थियो भने आमा बुवासँगको व्यवहार होइन, समाजसँगको त्यो जुन एउटा दायित्व थियो, म समाजको त्यो गाउँको सबैभन्दा प्यारी छोरी, सबैकी सुभद्रा होइन, कसलाई अप्ठ्यारो पर्छ, कसलाई कसको घरमा रोटी पकाउनु पर्नेछ, कसको घरमा हजुरबा बिरामी हुनुहुन्छ, आफ्नो घरको काम सकेर म अर्को घरलाई सघाउन जान्थेँ कि।
हजुर। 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 हजुर।
अर्को घरमा गएर काम गर्दाखेरि अरूलाई खुसी पार्दाखेरि म खुसी हुन्थेँ, उहाँहरू खुसी हुनुभयो भने मलाई खुसी लाग्थ्यो कि।
हजुर।
म मेरो घर बिताएर चाहिँ जान्न थिएँ, फेरि मेरो घरको काम यस्तो छिटो गर्थेँ म, घरको काम सकेर।
हजुर। त्यसमा चाहिँ घर परिवारको साथ सपोर्ट रहन्थ्यो।
बुवा आमाले मलाई एकदमै साथ सपोर्ट गर्नुभएको, बुवाले पनि आमाले पनि।
हजुर।
र स्कुल पढ्दाखेरि पनि म स्कुल हरेक दिन जाने, एक दिन स्कुल छोड्नु पऱ्यो भने बरु रुने, स्कुल चाहिँ जाने।
हजुर।
साथीहरूसँग मसँगैको साथीहरू हुँदैन थिए गाउँमा खेल्नलाई, मसँगको साथीहरू चाहिँ थिएन। मसँग चाहिँ 60 वर्षको 70 वर्षको आमाहरू हुनुहुन्थ्यो, घाँस काट्न जाने हजुरआमाहरू, आमाहरूसँग चाहिँ म मिल्थेँ क्या।
हजुर। हजुर।
उहाँहरूसँग बाँसको घाँस काट्दाखेरि पनि बाँसमा चढ्थेँ, अनि बाँसहरू तान्थेँ, नुहाउँथेँ, सबै थोक गर्ने जति काम सबै थोक गर्थेँ होइन।
हजुर।
अनि त्यो थियो र खेलेर रमाइलो गरेर ए त्यो के के गरेर गरेको चाहिँ याद छैन।
मलाई त्यो त्यस्तो खालको मसँग साथी नै थिएन।
हजुर हजुर। अहिले पनि जे काम गरिरहनु भएको छ त्यसमा चाहिँ घर परिवारको साथ सपोर्ट छ।
हजुर, घर परिवारको साथ त एकदमै त्यो आवश्यक छ पनि होइन, साथ सपोर्ट हुन्छ पनि।
हजुर हजुर हजुर।
र सुरु सुरुमा चाहिँ यो के गरेको होला, यो मान्छेलाई किन राखे होला, यिनीहरूको न जात छ न धर्म छ भन्ने खालको अलिकति हाम्रो त अब परिवार त्यस्तै छ नि त होइन, त्यो छ।
उहुँ, हजुर हजुर हजुर। उहुँ,
अनि तर साँच्चै मानवता हो भनेर बुझाउनको लागि त आफू बुझाउन सक्ने हुनु पऱ्यो नि त, उहाँ पनि हामी जस्तै मान्छे हो भनेर बुझाउन थालिसके पछाडि अहिले अटोमेटिक बुवा आमा होइन, हजुरआमा मेरो त 94 वर्षको हजुरआमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर। उहुँ, उहुँ, हजुर
अनि घर परिवार छोराछोरी माम सानो छोरा 5 वर्षको छोराले पनि मम्मू माया घर जानुभएको हो, ल ओके भोलि आउनु ल भनेर भनेर त्यसरी बिदा गर्ने भयो भनेपछि त्यो चाहिँ मैले बुझाउन सकेर मलाई साथ भएको होला।
हजुर। उहुँ, हजुर हजुर
मलाई नभए 5 वर्षको छोराले त्यसरी मलाई हिँड्ने बेलामा ममु आमा हिँड्ने बेलामा लुगा लाउँदै देखिरहनु पर्ने हो नि छोराछोरीहरू, खुसी भएर तपाईँ जानु ल भनेर भन्ने त के हो त भन्दाखेरि त्यो केही न केही भित्रैदेखि गर्वैदेखि आएको होला नि त उसलाई पनि होइन।
हजुर हजुर। उहुँ, हजुर। अब म्याम हामी माया घर नेपालको कुराकानी गरौँ।
हजुर हजुर
यसको मुख्य कार्यालय चाहिँ इटहरीमा छ।
हजुर हजुर, सुनसरी जिल्ला।
हजुर, सुनसरीमा। अब खासमा यो स्थापना हुनु त अब बेवारिसे रहेका जुन मानसिक रूपमा छेदविच्छेद भएका मानवहरूको चाहिँ उद्धार गर्ने उद्देश्यले जुन भएको छ त्यही अनुसार अहिले पनि काम भइरहेको अवस्था छ।
हजुर,
अब यसको बारेमा अलिकति त यहाँले अघि पनि बताउनु भएको थियो, अलि अब यसको बारेमा बताइदिनुहोस् न त।
माया घरको बारेमा।
हजुर हजुर।
माया घर चाहिँ जसको कोही छैन उसैको माया घर, जसको केही छैन उसैको माया घर।
उहुँ, उहुँ, उहुँ,
सडकमा जीवन बिताइरहेका मानवहरू, खाना नाना र छानाको अभावमा भएकाहरूलाई मानवताको कर्म गरौँ भनेर चाहिँ हामीले एउटा जुन अभियान गऱ्यौँ त्यही फोहोरको थुप्रोबाट सुरु भएको हो होइन।
उहुँ, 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 हजुर हजुर।
फोहोरको थुप्रो, फोहोर उठाउने अभियन्ताहरू थिए तर माया घर थिएन होइन।
कति सालदेखि सुरु भएको? हजुर, 74 सालमा।
74 सालमा त्यो काम त इन्डिभिजुअल रूपमा हामीले अगाडि नै गरेको होइन।
हजुर हजुर हजुर
म के अरे महिला सञ्जालमा अनि अन्य संस्था क्लिन नेपाल भन्ने संस्था थियो, महिला सञ्जाल थियो, अनि त्यो मानव अधिकार सञ्जालको म सुनसरी जिल्लाको सचिव थिएँ त्यो बेलामा होइन।
हजुर। उहुँ, उहुँ, हजुर
अनि ती अभियानहरू सञ्चालन गर्दाखेरि चाहिँ त्यो क्षेत्रकोमा काम गर्ने कुनै संस्था थिएन।
हजुर। उहुँ,
अनि हामीले एउटा यस्तो खालको परिकल्पना गऱ्यौँ। त्यो परिकल्पना गर्ने सिर्जना माध्यम पनि चाहिन्छ होइन।
उहुँ,
माध्यम हुँदाखेरि चाहिँ राधिका दासी माताजी, उहाँसँग मैले पहिलो इन्टरभ्यू गरेँ र उहाँसँग जुन टच भइसकेपछि हामी 6-7 महिनासम्म उहाँ र म गफ गऱ्यौँ, बोल्यौँ होइन, यस्तो खालको काम गरौँ भनेर उहाँसँग बोल्दै म फेरि हाम्रो महिला सञ्जालको साथीहरूसँग भन्दै गरिसकेपछि अब एउटा यस्तो काम गरौँ, त्यो चाहिँ सडकमा भएका कोही कसैले नगरेको काम गरौँ।
हजुर। उहुँ, उहुँ, हजुर हजुर।
काम त सङ्घ संस्था हजारौँ छन् होइन, तर सधैँभरि काम गर्ने खालको फरक खालको काम गरौँ भनेपछि अनि पुराण लगाएर सुरु गरेर 21जना आमाहरू मिलेर होइन, यी सुनसरी जिल्लाको इटहरीमा भएका आमाहरू, इटहरीको मात्रै हुनुहुन्न, अन्य क्षेत्रका पनि हुनुहुन्छ, 21जना आमाहरू मिलेर एउटा यस्तो सङ्कल्प गरौँ, त्यो चाहिँ सम्पूर्णको लागि, सम्पूर्ण हाम्रो जीवन जगतको लागि चाहिँ, यो चाहिँ इटहरीको लागि सुनसरीको लागि होइन, नेपालभरिको लागि र विश्वभरिको लागि मानवता भनेको के हो र त्यो माया गर्छु भनेर माया नाम पनि माया नपाउनेहरूले पाउने घर, आश्रम पनि भनिनौँ हामीले, आश्रम भनेको आश्रय लिन बसेको जस्तो देखिन्छ, माया घर भनेको माया गर्ने घर, मेरो घर हो भनेर बस्नुहुन्छ क्या उहाँहरू।
उहुँ, हजुर। उहुँ, हजुर। उहुँ, हजुर। उहुँ, हजुर हजुर हजुर। उहुँ, हजुर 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 हजुर। उहुँ, हजुर। उहुँ,
अधिकार जमाएर बस्नुहोस्, जिन्दगीभरि बसे पनि बस्नुहोस्, केही समय बसे पनि बस्नुहोस्, 2 दिन बसे पनि बस्नुहोस्, तर मेरो घर भनेर बस्नुहोस्, ताकि उहाँले जीवनभर नपाएका घरहरू, घर नभएकाहरूलाई पनि घर हुन्छ, घरमा माया नपाएकाहरूलाई पनि घर हुन्छ भनेर हामीले त्यो गऱ्यौँ र माया घर सुरु गऱ्यौँ।
हजुर। उहुँ, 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 हजुर। उहुँ, उहुँ, उहुँ।
र
अब सबै किसिमका भनौँ न विपदमा परेका या सबै किसिमका मानिसहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ।
हजुर, सडकमा अलपत्र परेको, मानसिक समस्या भएको, 90% मानसिक समस्या भएको हुनुहुन्छ होइन।
उहुँ, हजुर हजुर।
अनि उहाँहरूलाई हामीले सबै खालकोलाई अहिले चाहिँ हामीले फ्याकल्टी छुट्याएका छौँ, किनभने पुरुष महिला एकै ठाउँ अलिकति जेन्डर पनि मिलेन, अनि धेरैजना भयो, अहिले फेरि 142-43जना हुनुहुन्छ, अनि राख्ने ठाउँ पनि भएन, भवन पनि त्यही सानो टहराबाटै सुरु गरेको आफ्नै भवन छ।
महिला, पुरुष, बालबालिका, वृद्ध वृद्धा जो। हजुर हजुर। उहुँ, हजुर हजुर। उहुँ, उहुँ। आफ्नै भवन बनाउनु भएको छ।
अनि अब अर्को भवन पनि बन्दैछ, भवनको लागि हामीले एक इँटा अभियान सुरुवात गरेका छौँ, एउटा इँटालाई 20 रुपियाँ पर्छ।
हजुर हजुर। उहुँ, हजुर हजुर
अरू केही गर्न नसके पनि जन्मदिनको अवसरमा एउटा इँटा चाहिँ सहयोग गऱ्यौँ भने यो सबै नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको माया घर हुन्छ, मायाको घर हुन्छ भनेर भनेका छौँ।
हजुर। उहुँ, हजुर। उहुँ,
अनि त्यो भवन निर्माणको क्रम पनि हुँदैछ र त्यही टहरामा बस्नुपर्ने होइन, मान्छेले हिजोसम्म सुरुवात गर्दाखेरि राम्रो काम गरे भनेर भनेको हुन्छ, अनि उहाँहरूलाई व्यवस्थित ढङ्गले राख्नको लागि चाहिँ हामीले त्यो गर्नुपर्ने हुन्छ।
हजुर। उहुँ, हजुर हजुर हजुर। उहुँ,
र महिला, बालबालिका अनि पुरुषहरूलाई, बालबालिकालाई बालगृहहरूमा पठाउँछौँ।
उहुँ। हजुर हजुर।
अनि
अब जस्तो अब मानसिक सन्तुलन गुमाएकाहरूलाई चाहिँ अझ बढी चुनौती होला व्यवस्थापन गर्नको निम्ति चाहिँ कसरी गरिरहनु भएको छ त?
धेरै चुनौती। हजुर, मानसिक समस्या चाहिँ अघि पनि मैले सुरुदेखि जोड्दै आएको कुरा के हो भने मान्छे मानसिक समस्या भएको हुनलाई पनि उसलाई पनि मायाकै कारणले हो क्या हो, होइन?
हजुर। हजुर हजुर।
त्यो डिप्रेसन भन्छ, डिप्रेसन त 900 प्रकारको हुन्छ अरे होइन?
हजुर।
त्यो 900 प्रकारको डिप्रेसनमा
हजुर हजुर। सुरुवाती चरण चाहिँ घर परिवारबाट तिरस्कार हुनु, माया नपाउनुले चाहिँ।
900 प्रकारको
हजुर हजुर।
900 प्रकारको डिप्रेसनमा हामीलाई पनि एउटा दुईवटा त छ, दुई चारवटा त छ नै होला होइन, 100वटै पुग्छन् होला होइन हेर्दाखेरि।
हजुर। हजुर हजुर।
अनि उहाँहरूलाई त्यो हुँदाखेरि चाहिँ अहिले हजुरले भने जस्तै त्यो घर परिवारको माया, समाजको माया, राष्ट्रको माया, नागरिकताविहीनहरूलाई हेर्नु त, नागरिकताविहीनहरूलाई त राष्ट्रको माया पनि पाउनु भएको छैन त।
हजुर। हजुर। हजुर।
समाजले चाहिँ यो फलानु जात भनेर विभेदको ट्याग लगाइदिनु भएको छ, घर परिवारले त फलानी यस्ती भनेर भनिदिनु भएको छ, ऊ के कारणले त्यस्ती भई भनेर कहिल्यै सोधिदिनु भएन।
हजुर। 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 हजुर हजुर।
ऊ के कारणले डिप्रेसनमा भयो, किन सोच्न बाध्य भयो, किन सडकमा पुग्यो भनेर कसैले सोच्न सक्दैन, यो बहुला हो भन्ने मात्रै भनिदिने क्या।
हजुर हजुर।
अनि त्यो एउटा बुझाइको कारणले गर्दाखेरि मान्छे त्यस्तो अवस्थामा पुग्छ। र चुनौतीको विषयमा चाहिँ त्यो मानसिक समस्या भएकाहरूलाई चाहिँ संरक्षण गर्नको लागि, उहाँलाई पुनर्जीवन पुनर्मिलन दिनको लागि चाहिँ, पुनर्मिलन गराउनको लागि चाहिँ त्यसको सूत्र पनि सबैभन्दा ठुलो चाहिँ माया नै हो।
हजुर। हजुर।
फेरि आमा तपाईँलाई के भयो भनेर यसरी सुमसुमाइदियो भने उहाँको त आधा रोग निको हुन्छ होइन।
हजुर हजुर। हजुर। हजुर।
हिजोसम्म साङ्लोले बाँधेका मान्छेहरू, साङ्लोले बाँधेका नानीहरू, साङ्लोले बाँधेका आमाहरू, म अब मर्छु भनेर डोरी लिएर पासो लाग्न बाध्य हुन भएकाहरू पनि माया पाएपछि फर्केर ओहो जीवन त यस्तो रहेछ होइन, बाँचुन्जेल गरौँ रमाइलो, फुल दुई जीवन भनेको त फुलको थुङ्गा हो होइन, कर्कलाको पानी हो।
हजुर। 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 अहिलेसम्म चाहिँ कतिको उद्धार गर्नुभएको छ म्याम?
5000 भन्दा 6000 लगभग हाम्रो अहिलेको पछिल्लो डाटा हेर्दाखेरि इन्ट्री गर्दा इन्ट्रीसहित हेर्दाखेरि नेपालभरिको, नेपालका हाम्रो चाहिँ जति पनि हुनुहुन्छ पहिला केन्द्रीय कार्यालयमा इन्ट्री भएर मात्रै अरूतिर हामीले गर्छौँ।
हजुर। हजुर। इटहरीसहित नेपालभरि है? हजुर हजुर। हजुर। अहिले 7वटै प्रदेशमा चाहिँ कार्यालयहरू छन्?
कार्यालय हाम्रो 3टा प्रदेशमा छन् होइन, तर काम चाहिँ हामीले 7वटै प्रदेशका जति पनि जो जहाँ अलपत्र पर्नुहुन्छ हामीले उहाँलाई संरक्षण गर्छौँ।
हजुर हजुर हजुर। हजुर। त्यसपछि चाहिँ घर परिवारसँग चाहिँ मिलन गराइदिने। हजुर।
धेरैजनाको लगभग 2000-2500 जनाको त पुनर्मिलनै भएको छ होइन, पुनर्मिलन भएको छ।
हजुर हजुर।
हिजोका दिनमा के समस्या भएर निस्किनु भएको मान्छे
हजुर। अब घर परिवारसँग नमिल्ने, घर परिवारमा जान नचाहने पनि हुन्छन्?
नचाहने भन्दा पनि नलाने चाहिँ हुन्छ, जान त चाहना गर्नुहुन्छ।
हजुर हजुर। हजुर हजुर। कसरी मिलाउनुहुन्छ त?
कतिजनाको के हुँदो रहेछ भने त्यो चाहिँ कस्तो हुन्छ भने जटिल विषय हो, जटिल विषय हो।
एकदमै जटिल विषय हो त्यो झन्। हजुर हजुर।
तपाईँको मान्छे 6 महिनादेखि 6 वर्षदेखि फेला यसरी अलपत्र हुनुहुँदो रहेछ, हामीले सडकमा भेट्यौँ, उद्धार गऱ्यौँ, अहिले यहाँ ल्याएका छौँ भनेर भनिसकेपछि उहाँले गरेका बिचमा गरेका ती कर्महरू हुन्छ नि, त्यो बिरामी भएको बेलामा अब कहिले दुर्व्यवहारमा पर्नुभयो होला, कहिले कसको के अरे प्रेग्नेन्ट हुनुभयो होला होइन, त्यो प्रेग्नेन्ट भएको कारणले समाजै बिग्रियो होला अथवा के के भयो होला, अनि अथवा कसको बाली नाली बिगारिदिनु भएको थियो होला होइन, के के गरिदिनु भएको थियो होला, परिवारमा भएको त्यो बेमेल श्रीमान श्रीमतीको सम्बन्ध झन् बिग्रेको थियो होला।
हजुर। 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 हजुर।
अनि त्यो बिग्रेको सम्बन्ध चाहिँ नर्मल हुनुभएको छ, ठिक हुनुभएको छ, लिन आउनुहोस् तपाईँहरू, कि हामी आउँ पुर्याउन भन्दाखेरि पनि कति चाहिँ अरू एकपल्टदेखि अर्कोपल्ट फोनै उठाउनुहुन्न।
हजुर।
जब मृत्यु हुन्छ जुठो लाग्छ कि लाग्दैन भनेर अनि त्यसरी सोध्न पनि आउनुहुन्छ होइन।
हजुर हजुर।
मान्छेको मानवता त्यहाँसम्म पनि छ। कतिजनाको चाहिँ के छ भने फेरि एक्साइटेड भएर कति वर्ष पछाडि फेला परेको भनेर यति खुसी भएर हामी त मऱ्यो भनेर के उतो गर्न खोजेका थियौँ, यति धेरै खोजेका थियौँ, त्यहाँ लगेर राखिदिनु भएछ, हामीलाई त यस्तो गऱ्यौँ भनेर यस्तो।
हजुर। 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 हजुर।
अस्ति भर्खर पनि त्यहाँ सिन्धुलीको एकजना बहिनीलाई हामीले पुनर्मिलन गरायौँ।
हजुर हजुर।
उहाँको त परिवार त्यो गाउँमै दसैँ आए जस्तो क्या, त्यस्तो धेरै खुसियाली भएको थियो।
हजुर। हजुर।
एउटा मान्छेको हेर्नु त, एउटा मान्छेको मायाले कति फरक पर्दो रहेछ जिन्दगीमा भने जस्तै त्यो समाजमा त्यस्तो भयो।
हजुर। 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 हजुर।
अनि त्यो देख्दाखेरि चाहिँ त्यो अघिको दुःख, लिन नआउँदाखेरिको दुःख चाहिँ त्यसले गर्दाखेरि फेरि अर्को मेकअप हुन्छ होइन, बाफ्रे उहाँ जस्तो मान्छेलाई हामीले चाहिँ परिवारमा पुनर्मिलन गर्न नपायौँ भनेर त्यो गर्व लाग्छ।
हजुर। हजुर।
र चुनौती त हरेक काममा हुन्छ, त्यसमा पनि मेन्टल।
हजुर हजुर। अब विशेष त अब आर्थिक पाटोलाई पनि जोड्न सकिन्छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हजुर हजुर, आर्थिक पाटो त यो हामीले आर्थिक पाटोलाई के प्राथमिकता नदिकन सुरु गरेको, मागेर पनि खुवाइन्छ आमाहरूले भनेर होइन।
हजुर। हजुर।
अहिले पनि हाम्रो के छ भने जन्मदिनको अवसरमा एक छाक भोजन गराउने, बुवा आमाको तिथि गर्दाखेरि श्राद्ध गर्दाखेरि घरमा 5जना बसेर खानु र त्यहाँ 100जनालाई 5000 7000मा एक छाक खाना पुग्छ 150जनालाई होइन, चामल दाल भात सब्जी अचार पुग्छ, सबैजनालाई आफै पस्केर खान मिल्छ, जन्मदिन पनि भव्य हुन्छ भने।
हजुर। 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 हजुर।
अनि त्यो कन्सेप्ट भयो। र त्यो चुनौतीलाई चाहिँ हामी आमाहरू मिलेरै मेरो छोराछोरीको जन्मदिन पनि त्यहीँ मनाउने, म पनि त्यहीँ मनाउने, मेरो आमाको पनि मनाउने, मेरो श्रीमानको पनि मनाउने, मेरो समाजमा भएकाहरूलाई पनि बोलाउने।
हजुर। हजुर।
अनि त्यो गर्दा गर्दै त्यसलाई सामाजिक सञ्जालमा पोस्ट गर्ने, ओहो उहाँको जन्मदिनमा माया घरमा भोजन गराउनु भयो, यस्ता पीडितहरूलाई उहाँले चाहिँ उयो गर्नुभयो भनिसकेपछि समाजलाई समाजप्रतिको दायित्व त सबैसँग रहेछ होइन।
हजुर। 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 हजुर।
हिजोसम्म हाम्रो केही स्रोत नहुँदाखेरि पनि हामीले मागेर ऋण खोजेर पनि गरेको, अहिले त सबैजना अटोमेटिक आउँदै हुनुहुन्छ, देश विदेशबाट पनि सहयोग गर्नुहुन्छ।
हजुर।
अहिले तत्काल हामीलाई भवन निर्माणको लागि ठुलो धेरै गाह्रो छ, खानाको लागि त बरु 15 दिनको ब्याकअप चामल छ हामीसँग होइन, तर त्यो चाहिँ रेगुलर हुनु पर्यो, आफू चाहिँ एक्टिभ भइराख्नु पर्यो र साँच्चै काम गर्नु पर्यो र उद्धार।
हजुर। हजुर, हजुर। हजुर। अब त्यहाँको सम्बन्धित स्थानीय सरकारले, अन्य सरकारले चाहिँ कतिको सहयोग गरिरहेको छ त?
हजुर हजुर, यस्तो छ, यो 76 सालको असोज 22 गते नै मन्त्री परिषदबाट सडकमा भएका मानवहरूलाई चाहिँ स्थानीय तहले संरक्षण गर्ने, स्थानीय तहले व्यवस्थापन गर्ने भनेर भनेको छ।
हजुर। हजुर, हजुर। हजुर।
र हामीलाई यो 7 वर्षको दौडानमा कतिपय स्थानीय तहमा चाहिँ बुझाउनै गाह्रो भयो।
हजुर, हजुर।
स्थानीय तहमा के भयो भने वडा अध्यक्ष आउनुभयो, मेयर आउनुभयो, उपमेयर हुनुभयो, उहाँहरू हिजोका दिनमा भोट माग्दाखेरि एक खालको तरिकाले माग्नु भएको थियो, आइसके पछाडि बाटोघाटो
आफैले गर्नुपर्ने कर्तव्य पनि अरूले गरिरहेको बेला सहयोग चाहिँ त्यति धेरै छैन।
गरिरह्यो, त्यो गर्नुपर्थ्यो, त्यो चाहिँ छैन।
हजुर, हजुर।
किनभने त्यो सडकमा मान्छे छन् भन्ने कुरै फिलै गर्नु भएन पहिला पहिला।
हजुर, हजुर।
अहिले जब फिल गर्नुभयो, गरिसकेपछि ठिकै छ गर्दैछन् भन्ने मात्रै छ।
हजुर।
र कतिपय स्थानीय तहले चाहिँ साँच्चै माया घरले होइन, माया घरले यस्तो काम गरेको छ, राष्ट्रिय स्तरको के अरे नेपालभरिका चाहिँ अलपत्र परेका मानवहरूलाई संरक्षण गर्दैछ भनेपछि हाम्रो पालिकाले छुट्याउनुपर्छ। जुन जुन पालिकाबाट यसरी हामीलाई मान्छे पठाइदिनुहुन्छ, उद्धार यसमा अलपत्र पर्नुभएको छ, मानसिक समस्या भएको हुनुहुन्छ, उहाँ बेबारिसी हुनुहुन्छ भनेर भन्नुहुन्छ, प्रहरीबाट हामीलाई खबर आउँछ होइन, प्रहरीबाट समाजबाट आउँछ, अनि हामीले चाहिँ त्यही पालिकाको पत्रसहित ल्याइदिनुहोस् भनेर भन्छौँ, दायित्व होस् न कमसेकम उहाँलाई होइन।
हजुर। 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 हजुर, हजुर। हजुर।
अनि त्यो भइसकेपछि चाहिँ पालिकाले राम्रो रेस्पोन्स गर्नुभएको छ, कसैले एक छाक खाना भए पनि खुवाइदिनुहुन्छ, कहिलेकाहीँ सेनिटरी प्याडहरू होइन त्यस्तोहरू पनि पठाइदिनुहुन्छ, कतिपयले त बजेटै छुट्याइदिनु भएको छ होइन, 50,000 1 लाख 2 लाखसम्म छुट्याइदिनु भएको छ त्यताको लोकलमा।
हजुर। हजुर। हजुर, हजुर।
हामीले चाहिँ सबै ठाउँमा जो सबै ठाउँका अहिले पछिल्लो समय हुँदैछ, छ भन्दा पनि हुँदैछ।
हजुर। साथ सपोर्ट चाहिँ छ। हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर। खासमा चुनौती चाहिँ के छ त, अन्य चुनौतीहरू चाहिँ?
चुनौती चाहिँ कस्तो छ भने त्यहाँ मेन भवनको चुनौती एउटा, अनि अर्को हामी महिलाहरूले सुरु गरेको भएकोले अघि हजुरले भन्नुभयो नि, अहिले मैले जति भनिरहेको छु भन्ने भन्दा भित्र त मलाई धेरै अब उ त छ नि त, गाह्रो त छ नि त।
हजुर, हजुर। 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 हजुर, हजुर।
महिलाहरूबाट सुरुवात गरेको, अब पुरुष यसमा हाम्रो ठाउँमा पुरुषहरू हुनुभएको थियो भने डिल गरेर यता उता भवनसम्म बनाउनलाई 2 वर्षमा ढ्याकढुक पारिहाल्नुहुन्थ्यो होला।
हजुर। हजुर, हजुर।
अब हामी त्यो चाप्लुसी गर्न पनि जान्दैनौँ, हामी समय पनि घर परिवारलाई दिएर बचेको समय दिने हो सेवामा, हामी त्यसमा इन्कम हुन्छ भनेर सोचेर पनि होइन।
हजुर, हजुर। हजुर। हजुर।
र हामीसँग पर्याप्त समय नहुनु होइन, अनि आर्थिक अहिले पछिल्लो समय आर्थिक क्राइसिस भएकोले गर्दाखेरि पनि होइन देशै अर्थतन्त्रमा अप्ठ्यारो भएको छ।
हजुर, हजुर, हजुर। हजुर।
अहिले चाहिँ खाना खुवाउन, लत्ता कपडा, औषधिको लागि चाहिँ एकदम गाह्रो सिचुएसन छ, किनभने मान्छे दिनदिनै बढेको बढै हुनुहुन्छ।
हजुर।
अब हामीले माया घर खोलेको छ होइन, राख्दैनौँ, हाम्रो कोटा छैन भनेर हामी सक्दैनौँ, किनभने हामी आमाहरूले सुरु गरेको हो।
हजुर।
एउटा बच्चा, एउटा छोराछोरी, एउटा मान्छे, एउटा मानवता भएको एउटा नेपाली नागरिक सडकमा अलपत्र परिरहेछ भने हामी ठाउँ छैन भन्न सकेनौँ।
हजुर। हजुर। हजुर म्याम, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिमतिर एउटा अर्को छुट्यो, जस्तो हामीले भन्यौँ उद्धार गरिसकेपछि घर परिवारसँग पुनर्मिलन गर्ने एउटा तालिम पनि सञ्चालन गरेर जस्तो उद्धार गरेकाहरूलाई जीवन दर्शनको बारेमा जिउन पनि यहाँहरू सिकाउनुहुन्छ।
हजुर हजुर, एकदम एकदम। त्यो बिहान बेलुका हाम्रो बिहान योगा हुन्छ, सिप सिकाउँछौँ।
सिपमूलक तालिमहरू पनि। हजुर, हजुर।
उहाँहरूको चाहिँ क्षमता हेरेर होइन, क्षमता हेरेर उहाँलाई हामीले तालिम दिने गरेको छ एकदम।
हजुर, हजुर। हजुर, हजुर। हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ के छ म्याम, यहाँको जस्तो अब सामाजिक काममा सक्रिय हुनुहुन्छ, यहाँको चाहिँ के छ अब यो माया घर नेपालको तर्फबाट भन्नुपर्ने, छोटकरीमा भनिदिनुहोस् न त।
माया घर नेपालको तर्फबाट अब आज विशेष गरेर टिभी टुडेलाई धेरै धेरै धन्यवाद है।
हजुर।
अनि अर्को कुरा चाहिँ म एउटा नेपालको नागरिक हुँ, मैले एउटा मानवताले गर्नुपर्ने, नागरिकले गर्नुपर्ने कर्तव्य गरेको हामी सबै आमाहरूले होइन, म सहित मेरो टिमले अनि हामीले नेपाली नागरिकको भूमिका गरेका छौँ।
हजुर, हजुर। हजुर। हजुर, हजुर। हजुर।
सबैजनाले एउटा नेपालको नागरिक भएको हैसियतले त्यति मात्रै भूमिका पुरा गर्नुभयो भने माया घर जस्ता खुल्नै पर्दैन, सबैले घर घरमै माया पाउनुहुन्छ होइन।
हजुर। हजुर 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 हजुर।
माया घर खोल्नुपर्छ, हामी शाखा 77 जिल्लामा खोल्छौँ भनेर हामी गर्व गर्दैनौँ। माया घर नेपाल बन्द हुनुपर्छ, तर माया चाहिँ नेपाली सबैले पाउनुपर्छ, मानवता।
हस् म्याम, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।